सोनादा पचेङ समष्टि अन्तर्गत तामसिङ हुँदै थापाधुरासम्म जाने सडक निर्माणको कार्य शुरु गरिएको छ। यस क्षेत्रको दीर्घकालीन माग पूरा भएको हो। हालसम्म अलगत्र सडक नहुँदा स्थानीयवासीले ठूलो असुविधा भोग्दै आएका थिए। अब दयनीय अवस्थामा रहेको उक्त सडकको मर्मत तथा निर्माण कार्य शुरु भएको छ। यस अवसरमा सोनादा पचेङ समष्टि कोअर्डिनेसन कमिटी सदस्य सुखदेव राई, सुकिया खण्ड उपसभापति मनसुख राई, भिर कमान तामसिङ फुलबारी खण्ड सदस्यहरू किसान छेत्री, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खण्ड 4 का सभापति अरुण बराइली, कन्ट्र्याक्टर लगायत अन्यको उपस्थिति रहेको थियो। पत्रकारहरूसँग कुराकानी गर्दै अरुण बराइली र स्थानीय नर्बु लामाले सडक निर्माण कार्य शुरु भएकोमा जीटीए प्रमुख अनित थापा, क्षेत्रीय सभासद अनुज थापा तथा सुखदेव राईप्रति विशेष धन्यवाद व्यक्त गरेका छन्।
म सोनादा पचेङ समष्टि अन्तर्गत 24-20 बुथ ब्लक नम्बर 4 का प्रेसिडेन्ट अरुण बराइली। विशेष गरी अब हामीले यत्रो वर्ष बिताएको गाउँघर यो थापाधुरा मेरो छिमेकी गाउँ हो। हामी फुलबारी बासी हौँ। फुलबारी, थापाधुरा, तामसिङ। अब उहिले उहिले अब यस्तो पार्टीहरू झन्डाहरू कति आए कति गए के के भए। हाम्रो फुलबारीमा 45 घर जलेर 3 जना शहीद पनि भएको ठाउँहरू थियो। त्यस्तो त्यस्तो हुँदाखेरि पनि अहिलेसम्म कुनै किसिमको यस्तो सहुलियतहरू, सरकारी तौरबाट सहुलियतहरू कुनै पार्टीले कुनै झन्डाले दिनु नसकेको कुरोहरू आज हामीले हाम्रो समयमा र हाम्रो जिटिए चिफ श्रीमान अनित थापाको बाहुलीबाट हामीले यो प्राप्त गर्न सकिरहेका छौँ। त्यसले गर्दाखेरि सर्वप्रथम त हामी उहाँलाई नै हामी सर्वस्व हाम्रो ब्लकको तर्फबाट, साथै यस थापाधुरा तामसिङको तर्फबाट र हामी 5वटा गाउँ छौँ हाम्रो ब्लकमा, भिरकमान, भाङबारी, फुलबारी, तामसिङ, थापाधुरा, सबैको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र उहाँको छत्र छायामा हामीले जस्तो किसिमको एउटा प्रगति गर्दैछौँ त्यो आइन्दा हामी उहाँलाई पनि हामीले त्यत्तिकै नै हामी सहयोग पुऱ्याएर उहाँलाई त्यो स्थानबाट हट्न दिँदैनौँ भन्ने एउटा बाचा पनि गर्न चाहन्छौँ। साथै हाम्रो यहाँ पचेङ सोनादा समष्टि का हाम्रा भारप्राप्त सभासद श्रीमान अनुज थापाज्यू, साथै हाम्रो यहाँ अहिले फिलहाल हामीलाई यो ब्लक नम्बर 4 का एउटा अब्जर्भर पनि दिनुभएको छ र हाम्रो भूतपूर्व समष्टि सचिव हाम्रो श्रीमान सुखदेव राईज्यू हुनुहुन्छ। उहाँहरूको सहयोगले हामीले आज हाम्रो क्षेत्रमा यति रूपमा एउटा विकासको कार्यहरू गर्न सकिरहेको छौँ र उहाँहरूलाई पनि हामीले धन्यवाद नदिई सक्दैनौँ। उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु हामी सर्वस्व ब्लक नम्बर 4 को तर्फबाट। र आइन्दा पनि उहाँहरूको हामीलाई सहयोग चाहिन्छ, उहाँहरूलाई हामी सहयोग गर्छौँ, उहाँहरूको सहयोग हामीलाई चाहिन्छ भन्ने एउटा आश्वासन र बाचा गर्दै म उहाँहरूलाई फेरि पनि हाम्रो जिटिए चिफ साथै अनित सभासद र हाम्रो सुखदेव राईज्यूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र है अब यो हाम्रो एउटा थापाधुरा ग्रामवासीको निम्ति एउटा ऐतिहासिक क्षण हो है। अब जुन चाहिँ हामीले युगौँदेखिको एउटा हाम्रो सपना थियो, एउटा बाटो थियो, किनभने यहाँ एउटा बाटोको एउटा ठुलो समस्या है, युगौँदेखिको हामीले एउटा झेल्दै गरेको है, यो एउटा हाम्रो एउटा बुनियादी स्तरको एउटा समस्या है। यो चाहिँ आजको दिनमा अब यो समस्या है हाम्रो हल भएर जाँदैछ है। त्यसको निम्ति म हाम्रो अध्यक्ष महोदय साथै हाम्रो सम्पूर्ण टिम, हाम्रो यहाँ हाम्रो समष्टि सचिव हुनुहुन्छ सुखदेव है राईज्यू, उहाँले पनि हाम्रो यो बाटोको लागि धेरै नै योगदान दिनुभएको छ है, धेरै नै खटिदिनु भएको छ। त्यसका लागि म मेरो आन्तरिक हृदयबाट साथै हाम्रो ग्रामवासीको सम्पूर्ण पक्षबाट उहाँलाई चाहिँ हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ है। यसै गरी हाम्रो टिम अब जुन चाहिँ हाम्रो एउटा ब्लकको टिम थियो है, त्यो टिममा हाम्रो ब्लक हाम्रो प्रेसिडेन्ट यहाँ फुलबारी निवासी श्रीमान अरुण बराइलीजी हुनुहुन्छ है, उहाँलाई पनि म आफ्नो आफ्नो हृदय साथै मेरो गाउँ सम्पूर्ण पक्षबाट है उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने उहाँले आफ्नो व्यस्ततालाई पर पन्साएर भए पनि है दिनरात गरी है यस बाटोको लागि चाहिँ उहाँले आफ्नै गाउँको बाटो सम्झी है, आफ्नै गाउँको विकास सम्झी हामीलाई धेरै नै सहायता गर्नुभएको छ, धेरै नै सहयोग पुर्याउनु भएको छ है। त्यसको निम्ति पनि उहाँलाई पनि म आफ्नो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो जति पनि खटिने हाम्रो है दाजुभाइहरू छ, दिदीबहिनीहरू छ, दिनरात गरेर जति पनि खट्यौँ है, त्यसको निम्ति हाम्रो सम्पूर्ण टिम, हाम्रो रेमन, राजेश, हाम्रो निरकुमार भाइ, उकेश, धीरेन, सम्पूर्ण कतिजनाको नाम छुट्टिन जाला है, त्यसको निम्ति म क्षमा दिनुहोस्। र त्यसको निम्ति पनि हामी सबैजनालाई नै म मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अध्यक्ष महोदयलाई चाहिँ हाम्रो समस्या बुझेर हामीले युगौँदेखिको भोग्दै गरेको है समस्यालाई बुझेर आजको दिनमा है हाम्रो एउटा ठुलो समस्या हल गरिदिनु भएकोमा मेरो आन्तरिक हृदयबाट साथै मेरो गाउँ पक्षबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आउँदो दिनहरूमा है हाम्रो यो निरीक्षण कमिटीले पनि बाटो बनिँदा यो कन्ट्र्याक्टरहरू सबैजनालाई ठेकेदारहरूलाई आफ्नै गाउँको बाटो सम्झेर सहयोग पुर्याइदिनुहुन्छ भन्ने है म यहाँबाट आशा साँचेको छु। किनभने अब कति ठाउँमा है त्यस्तै अब समस्या पर्ला, त्यसको निम्ति चाहिँ हजुरहरूले है पूर्ण सहयोग दिनुहुन्छ भन्ने यहाँबाट म हजुरहरूलाई पनि विनम्र अनुरोध टक्राउँदछु। धन्यवाद।